Hi everyone, Jojolopa, welcome back to my channel. म कृष्णा श्रेष्ठ। अनि यस्तो ल्याएर मैले भिडियो बनाउँदैछु। सब कुरा मेसी छ, केही पनि मलाई केहीको वास्तै छैन, त्यस्तो धेरै गाह्रो भइरहेछ होइन। मलाई चाहिँ एकदमै धेरै हिजोदेखि बुद्धि बङ्गारा दुखेर यति गाह्रो भएछ गाइस, यति गाह्रो भएछ, म सहनै नसक्ने भएको छु। अनि कस्तो के गर्दा चाहिँ मलाई ठिक हुन्छ जस्तो भइरहेको छ कि अब यस्तो दुखेको बेला फुकाल्न पनि नमिल्ने। अनि म कन्फ्युज भइरहेको छु, यो दाँतले बुद्धि बढाउन आउने हो कि बुद्धि घटाउन आउने हो कि के गर्न आउने हो, मलाई केही पत्तै भएन गाइस, के गर्नै सकेको छैन। फेरि मलाई बच्चादेखि यति धेरै गाह्रो हुन्छ यो दाँतले चाहिँ, एकदमै समस्या आउँछ। अनि अहिले पनि महिना महिना पछि आइरहेको छ। म चाहिँ अब अस्ति यस्तो हुन्छ कि दुख्दा चाहिँ फेरि आफूलाई फुकालौँ जस्तो हुन्छ, अनि फेरि दुख्न छोडिसकेपछि चाहिँ म फुकाल्दिनँ जस्तो हुन्छ नि त, किनभने किराले खाएको छैन, दाँत एकदम सफा छ, किराले खाएको छैन। अनि अब एक्कासी दुख्छ, अब यो दाँत कसरी आएको छ आइरहनु, अहिलेसम्म मैले एक्सर्साइज केही गराएको छैन। अनि अहिले बोल्न भएको छैन, खान भएको छैन, सुत्दा सुत्दा ज्यान दुख्छ, तर दाँत दुख्न कमै हुँदैन, औषधि खाइसकेको हुँदैन। अब रुँ भने कोसँग रुँ है। म पहिला बच्चामा के गर्थेँ भने दाँत दुख्दा म यति रुन्थेँ, यति रुन्थेँ, रुयो भने मात्रै मलाई सन्चो हुन्थ्यो। बिचरा मेरो मम्मीले कति सहनुहुन्थ्यो, के गर्नुहुन्थ्यो। आमाको काख भए चाहिँ सजिलो पनि नहुने है। अब फेरि यत्रो ठुलो भएर आमालाई दुःख पनि दिन नमिल्ने। मम्मीले फोन गर्दा मलाई दुखेको छ भन्न पनि मन नलाग्ने, झन् टेन्सन हुन्छ भनेर। यति गाह्रो भयो मलाई। मैले कोहीलाई भनेको छैन, मेरो दिदीहरू कसैलाई भनेको छैन, सबैलाई टेन्सन हुन्छ। फेरि मेरो बारेमा सबैजनाले टेन्सन हुन्छ क्या प्रायः, के भयो कि स्पेसल। ओफ, यस्तो गाह्रो भएछ। अब कोसँग रुने, हस्बेन्डसँग रुने, उसलाई त झन् मलाई यत्रो केही हुनु नै हुँदैन, त्यति धेरै टेन्सन हुने मान्छेलाई अगाडि मलाई दुखेछ भनेर भन्नु पनि मिल्दैन। बिचरा ऊ झन् काममा थाकिरहेको हुन्छ, उसलाई पनि मतलब हेल्प गर्ने मान्छे हुँदैन, खाना आफै बनाऊ, काम आफै जाऊ होइन, झन् टेन्सन मात्रै टेन्सन दिनु हुँदैन। यति सानो सानो कुरा आफूले ह्यान्डल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर खै दुख्दा त म त केही गर्न सक्दिनँ भगवान्, मलाई दुखेकै सक्यो कि, मलाई यति गाह्रो भएछ, यति गाह्रो भएछ, के कारणले दुख्छ हौ यो दाँत? हजुर के गर्नुहुन्छ गाइज, के चाहिँ गर्नुहुन्छ कि दुख्दा? औषधि खानुहुन्छ अरू फुकालेर फ्यात्तै फ्यालिदिनुहुन्छ कि घरेलु उपाय केही छ कि? प्लिज मलाई पनि भनिदिनु होला। आज भिडियो जे पाए त्यही गरेर अब त्यो सेटै सेट केही मिलेन, प्लिज I'm so sorry. त्यसमा म जस्ट सेयर गर्न आएको, के गर्नुहुन्छ यदि कसैको बुद्धि बङ्गारा आइरहेको छ र यसरी दुखिरहेको छ भने चाहिँ मैले जस्तो नराख्नु है। मैले चाहिँ आफैले जानी जानी गल्ती गरेको भन्ने लाग्छ मलाई चाहिँ। मैले पहिल्यै फुकाल्नु पर्ने दाँत मैले अहिलेसम्म राखेँ, किन राखेँ मलाई थाहा भएन। अब यस्तो हुन्थ्यो कि राम्रो सफा दाँत छ ए किन फ्याल्नु जस्तो फिल हुन्थ्यो मलाई चाहिँ, तर त्यो होइन रहेछ गाइस, त्यो फ्याल्नै पर्ने रहेछ। अब त्यो कुन चाहिँ कसरी आएको छ भन्ने हामीले त थाहा हुँदैन नि त। अब महिनै पछि दुख्नु भनेको त not a joke, दाँत दुख्दा कति गाह्रो हुन्छ सबैलाई थाहा छ है, दुख्नेहरूलाई, नदुख्नेहरूलाई त अब थाहा छैन होला, नदुख्नेहरूलाई त सबैलाई थाहा छ नि त। यो चाहिँ फ्यालिदिनु होला, म चाहिँ मेरो रिक्वेस्ट चाहिँ फ्यालिदिनु होला। म चाहिँ भोलि हस्पिटल जाँदैछु होइन, के कस्तो हुन्छ त्यो मलाई थाहा छैन। फ्यालिदिनुहुन्छ फ्यालिदिनुहुन्न, किनभने दुखेको बेला फ्यालिदिनुहुन्न अरे भन्ने सुनेको छु, तर म दुखेको छैन भन्ने वालामा चाहिँ। तर मलाई थाहा पाउँछ क्या मेरो, किनभने मेरो यहाँ गाला सुन्निएको छ, गाला सुन्निएकोबाट चाहिँ मलाई मेरो थाहा हुन्छ होला जस्तो लागिरहेको छ। भोलि बिहानै मलाई कहिले भोलि बिहान होला र म हस्पिटल जाउँला भएको छ। भोलि चाहिँ म हस्पिटल जानेवालामा छु। अनि डक्टरले के के भन्नुहुन्छ म हजुरहरूलाई पक्कै पनि सेयर गर्नेछु। अनि दाँत खोले कि खोलेन पनि भन्ने छु। मलाई आजको रात चाहिँ कसरी कटाउँ भइरहेको छ गाइज, कसरी कटाउँ। अनि मैले के गर्दा नि नभएर मैले भिडियो मोबाइल अगाडि राखेपछि बोल्छु, बरु बोलेपछि अलिकति कम हुन्छ भन्ने फिल भएको भएर चाहिँ मैले भिडियो मोबाइल अगाडि टक्क राखेर भिडियो बनाउँदैछु। अनि अब सेयर पनि हुन्छ नि त, कतिजनालाई थाहा छ पनि होइन, आफूलाई त थाहा हुँदा हुँदै मैले गल्ती गरिरहेको छु भन्ने कुरा त मलाई थाहा छ। आया खुट्टा निदायो। अनि एक ठाउँ बसी उठ्नै मन लाग्दैन, दिनैभरि सुतेको के। फाइनली गाइज म चाहिँ दाँत खोलिसकेँ। मैले यो भिडियो चाहिँ कन्टिन्यू चाहिँ 2 डेज पछि गरेको हो, किनभने मैले अस्ति भिडियो बनाउनै सकिनँ। त्यही भएर 2 डेज पछि मैले यो भिडियो कम्प्लिट गर्दैछु। अनि मैले चाहिँ बुद्धि बङ्गरा खोलिसकेँ। यति गाह्रो गरेर खोलेँ, यति गाह्रो गरेर खोलेँ, मलाई लास्टै गाह्रो भयो है। धन्न कतिजनाको अपरेसन गर्नुपर्छ के के भन्नुभएको थियो, मेरो त्यस्तो अपरेसन त गर्नु परेन। खोल्ने बेला त यस्तो हुँदो रहेछ, दुख्दाखेरि चाहिँ खोलिदिनु हुन्न रहेछ। अनि त्यस पछाडि 72 आवर्स चाहिँ मेडिसिन युज गरेर चाहिँ त्यस पछाडि चाहिँ खोलिदिनु हुँदो रहेछ। अनि 72 आवर्स औषधि खाएँ। त्यस पछाडि पिपुल्समा पनि गएर, हजुरहरूलाई कतिलाई थाहा छ पिपुल्स डेन्टल क्लिनिक, त्यहाँ पनि देखाएँ। अनि त्यसरी एक्सरेहरू गरेँ, के के हो के के सबैतिर गरेँ। अनि यो चारवटा चाहिँ मेरो खोल्नै पर्ने दाँत रहेछ कि। अनि चारवटा दाँत चाहिँ मैले खोल्नै पर्ने भएको भएर चाहिँ मैले त्यस पछाडि फेरि मैले जुन हस्पिटलमा देखाएको डक्टरलाई सल्लाह गरेर म अहिले, किनभने मलाई दुःख दिएको त एउटाले मात्रै थियो, चारवटा उम्मिँदा मलाई अहिलेसम्म दुःख त दिएको कहिले पनि छैन, त्यो एउटाले मात्रै दिएको हो। अनि म एउटा मात्रै खोल्छु भने अनि डक्टरकोमा गएँ, एकदमै एकदमै राम्रो डक्टर हुनुहुन्थ्यो। यस्तो सजिलोसँग मलाई चाहिँ एन्जाइटी भइरहेको थियो कि सुईहरूको अलरेडी एन्जाइटी हुन्छ मलाई चाहिँ, अनि एन्जाइटी भइरहेको थियो। म एकदमै जब त्यो दाँत निकाल्न पनि डराइरहेको थिएँ। झन् कतिजनाले चाहिँ नसामा छ के के, मेरो चाहिँ नसा छेउमै छ भन्नुभएको थियो। अनि त्यही भएर एकदमै डराएँ म चाहिँ। अनि डराएँ। अनि डक्टरले पनि कति धेरै कन्भिन्स गर्नुभयो, बिस्तारै एकदमै बच्चालाई जस्तो क्या गर्दा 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 सुई हानिदिनु भयो। अनि सुई हानेपछि चाहिँ लट्टिँदो रहेछ। अनि लटेपछि मैले खोलेँ। खोल्न त मैले एकैछिन, मेरो 5 मिनट पनि लागेन होला दाँत खोल्न, एकैछिनमा दाँत खोलियो। त्यस पछाडि दाँत खोलिसके पछाडि चाहिँ एकदमै thank you भन्छु म त्यो उहाँ डक्टरलाई चाहिँ। यस्तो राम्रो हुन्छ नि, कस्तो के उहाँले मलाई कस्तो इको आयो बाहिरको, के बुझ्नुहुन्छ बुझ्नुहुन्न, किनभने म ठुलो स्वरले बोल्नै सकेको छुइनँ, म सानै स्वरले बोलिरहेको छु, बुझ्नुहुन्छ भन्दा कस्तो इको आइरहेछ बाहिरबाट। यस्तो भिडियो बनाउन खासै वातावरण नै मिल्दैन क्या यहाँ चाहिँ। अनि धेरै बोल्यो भने औषधि खाएन भने त दुखी नै हाल्ने क्या। अझै पनि मेरो 3 डेज भयो, अझै पनि दुखिरहेको छ। हजुरको कतिजनाको चाहिँ कति दिनमा सन्चो हुन्छ हौ, म त गम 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 खाना खान मन लागिसक्यो है। अनि म कहाँ थिएँ, अनि त्यही खोलिदिनु भयो। अनि खोलिसकेपछि दाँत त्यस्तो लामो थिएन, त्यस्तो भित्रसम्म जरा थिएन, ठिकै थियो, खोलिदिनु भयो। मेरो किराले खाएको दाँत होइन, मेरो राम्रै दाँत हो। अनि खोलेपछि घर आएर यत्रो फुलेको सबै जिब्रोहरू चाहिँ, अनि बोल्नै नसक्ने भएको थिएँ। अनि पछि 1 घन्टा पछि चाहिँ ए पुरा रुवा खाइदिनु हुँदो रहेछ। मैले त्यो सायद भिडियो होला, म सानो क्लिप हालिदिन्छु त्यसको चाहिँ। अनि घर आएपछि चाहिँ 1 घन्टामा मैले निकालिदिएँ। अनि आइसक्रिम खानु भन्नुभएको थियो, आइसक्रिम बिस्तारै खाएँ, चिसो चिज मात्रै खानु भन्नुभएको थियो भएर मैले चिसो चिजहरू मात्रै खाएँ। अनि त्यस पछाडि चाहिँ मलाई यति गाह्रो भयो, दुख्यो। इभन अहिले पनि मलाई यति गाह्रो हुँदैछ, 2 डेज भइसक्यो, रातभर सुत्न सकेको होइन, औषधि खाँदा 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 यस्तो दुख्यो मेरो। अझ इभन अहिले पनि सुन्निरहेछ भनेपछि हजुर आफै सोच्नु मलाई कति गाह्रो भयो होला भनेर। आँ गर्नै भएन क्या, यो पुरा दुखेर एकदमै गाह्रो भयो, यस्तो गाह्रो भयो, सोच्नै सक्दिनँ मलाई कति गाह्रो भएको छ भनेर। दुखेछ, टाउको दुखेछ एकदम, टाउको यो पार्ट त पुरै हालेर यहाँ पुरै है, हेर सुन्नेर, लुक एट my गाला सुनेर, अनि सुनेर आँखादेखि लिएर टाउको सबै दुख्दो रहेछ। मलाई चाहिँ सबै नै दुखिरहेछ, सबै नै दुखिरहेछ। अनि कति कन्ट्रोल गर्न सक्छु, औषधि अब त नखाँदा हुन्छ कि भनेर, तर खानै पर्ने बाध्यता हुँदो रहेछ।
जे खाए पनि त्यहीँ पस्छ, निकाल्न सक्दिनँ, कुल्ला गर्न मिल्दैन। हिजोबाट त मैले त ब्रस त गरिदिएँ, सक्दै सक्दिनँ, किनभने ब्रस नगरी बस्न नसक्ने मान्छे झन् ब्रस चाहिँ नगर भन्नुभएको थियो, मैले त गरिदिएँ। त्यही भएर पनि दुख्यो कि खै त्यो त थाहा भएन मलाई। अनि त्यही हो गाइस, हजुरको अलरेडी त्यसरी दाँतले दुःख दिइरहेछ भने चाहिँ टाइममै निकाल्नु होला। मेरो पनि टाइममै हो निकालेको, त्यो त अलिकति गाह्रो हुँदो रहेछ। ए सस्तोमा निकाल्छु भनेर जस्तो पायो त्यस्तै ठाउँमा नजानु होला, किनभने कति धेरै केसेस हुँदो रहेछ त्यो बुद्धि बङ्गाराको चाहिँ नसा छेउमा भएर एकदम गाह्रो हुँदो रहेछ। अनि सर्जनकोमै जानु होला, अनि डक्टरकोमै जानु होला। कतिजना चाहिँ सस्तोमा निकाल्ने भनेर जहाँ पायो त्यहीँ गइराख्नुहुन्छ, त्यो राम्रो होइन। अलिकति महँगो प्राइस, अलिकति महँगो प्राइस, अलिकति होइन महँगो प्राइस हुँदो रहेछ खासमा बुद्धि बङ्गाराको। मेरो डक्टरले चाहिँ लङ टर्म, लङ लङ लामो समय लाग्यो भने चाहिँ अलिकति प्राइस महँगो, अनि छोटो समय लाग्यो भने चाहिँ प्राइस सस्तो लाग्छ भन्नुभएको थियो। उहाँहरूको दुःख देखेर त मलाई प्राइस लिएको पनि ठिकै ठिकै हो जस्तो पनि लाग्यो है, कति गाह्रो हुने त्यो खोल्नलाई। अनि मेरो चाहिँ ठिकै प्राइस लाग्यो। प्राइस चाहिँ नगर्नु मलाई, जे पनि नर्मल दाँत खोल्नु र बुद्धि बङ्गारा खोल्नुमा प्राइस अलिकति बेसी छ। 100ले पुग्दैन, 1000 चाहिन्छ है, 1000 कतिवटा 1000 चाहिन्छ। मैले प्राइस भनिनँ, मतलब 100, 200, 300, 400, 500, 600, 700 पुग्दैन, 1000 नै चाहिन्छ। त्यसले चाहिँ कति 1000 चाहिन्छ त्यो आफ्नो दाँतमा डिपेन्ड हुन्छ। दाँत छड्के छ सिधा छ आफ्नो दाँतमा डिपेन्ड हुन्छ। मेरो चाहिँ दाँत सिधै र अरू दाँतभन्दा माथि आएको भएर अलिक सजिलो भएर अलिकति कम प्राइस परेको हो। त्यही हो। फाइनली मेरो चाहिँ राम्रोसँग दाँत खोलेँ। अनि हजुर कतिजनालाई त्यो बुद्धि बङ्गाराको बारेमा नखोलिनुहुन्छ जस्तो लाग्छ भने प्लिज खोल्नुहोस्, त्यो दाँतले चाहिँ धेरै असर गर्दो रहेछ, खोल्नुहोस्। अनि एक डेढ हप्ता त दुःख पाउँछ नै होला सायद। मैले अरूको भनाइअनुसार एक डेढ हप्ता दुख्छ भन्नुभएको थियो, मेबी मेरो पनि त्यस्तै दुख्छ होला। अनि अहिले मलाई यति दुखिरहेछ, यति दुखिरहेछ, म कस्तो म भिडियो कन्टिन्यू गरौँ भनेर मात्रै गरेको, नत्र म सुतिरहेको मान्छे जुरुक्क उठेर बनाएको। मलाई एकदमै टु मच गाह्रो भएको छ, दुखेको छ, अनि केही गर्नै मन छैन, ज्वरो आइरहेछ यसले गर्दाखेरि। यस्तो पछाडि हो कि एकदम पछाडि हो, उफ कस्तो गाह्रो भएको छ। त्यही गाइस, हजुर पनि दाँत खोल्नु होला टाइममै, राम्रो डक्टरकोमा गएर खोल्नु होला, जस्तो पाए त्यस्तैकोमा गएर होइन सस्तोमा जान्छु भनेर चाहिँ नगर्नु होला, बरु अलिकति टाइम कुरेर राम्रो डक्टरकोमा खोल्नु होला। मेरो चाहिँ यति यही हो दाँतको जर्नी चाहिँ, बुद्धि बङ्गाराको जर्नी चाहिँ मेरो चारवटै खोल भन्नुभएको छ। म चाहिँ केही टाइम पछि खोल्छु होला अरू पनि, किनभने अहिले चाहिँ म एउटा मात्रै खोल्छु, मलाई एउटाले दुःख दिएको भएर म एउटा मात्रै खोल्छु। खोलेँ, एउटा मात्रै खोलेँ मैले, अरू चाहिँ एकैचोटि खोलेँ भने म सहन सक्दिनँ, सो एउटा मात्रै खोलेँ। त्यही हो। Stay happy, stay healthy, bye bye.